र महाशिवरात्रि पूजा आरम्भ भइसकेको छ भने यति बेला हामी ठिक यस मन्दिर शिव सिद्धेश्वरी मन्दिरको ठिक अघिल्लो भागको प्राङ्गणमा आइसकेको छौँ भने यहाँनिर धेरै श्रद्धालु भक्तजनहरू यहाँनिर बसिरहेका छन्। र हजुर कति बेला आइपुग्नु भएको थियो बिहान?
बिहान हामी 11 बजीतिर आइपुगेको होला हो।
ए हजुर। अच्छा, यहाँनिर यो जुन चाहिँ पूजा लगाइन्छ नि वर्षपछि, अब शिवरात्रि भयो है, यहाँ जम्मा 5वटा समाज छ नि, सबै नै मिलेर गरेको
हजुर,
हरि ओम शिवं गणपतये नमः।
है? 5वटा समाज मिलेर यो त
गन्धाक्षरपुष्पाणि समर्पयामि।
यो सबै मिलेर,
सूर्याय नमः
सबै मिलेर।
सबै मिलेर।
गन्धाक्षरपुष्पाणि समर्पयामि।
यसमा डोनेसनहरू के कसो छ?
बुधाय नमः गन्धाक्षरपुष्पाणि समर्पयामि।
जस्तो कलेक्सन गर्छ नि डोनेसन पूजाको लागि, सबैले बराबर कलेक्सन हुन्छ कि यथाशक्ति जति
ओम बुधाय नमः गन्धाक्षरपुष्पाणि समर्पयामि। बृहस्पतये नमः गन्धाक्षरपुष्पाणि समर्पयामि। ओम शुक्राय नमः गन्धाक्षरपुष्पाणि समर्पयामि।
यो कलेक्सन
इच्छाले दिन्छ?
शनिश्चराय नमः गन्धाक्षरपुष्पाणि समर्पयामि।
चाहिँ यथाशक्ति हो
राहवे नमः
हजुर,
है।
गन्धाक्षरपुष्पाणि समर्पयामि।
यथाशक्ति है। हजुर
कसैले अब सक्नेले अलिकति छ भनेदेखि अलिकति दिइ पनि हाल्यो है,
केतवे नमः गन्धाक्षरपुष्पाणि समर्पयामि। ओम महाकाली देवी नमः गन्धाक्षरपुष्पाणि
हजुर,
छैन भने अब त्यसरी नै
समर्पयामि।
यसरी नै है।
सरस्वती नमः गन्धाक्षरपुष्पाणि समर्पयामि।
यथाशक्ति हो।
हजुर, यो लगभग 3 वर्ष भइसक्यो है मन्दिर स्थापना भएको अनि उद्घाटन भएको है।
नमः गन्धाक्षरपुष्पाणि समर्पयामि। नमः गन्धाक्षरपुष्पाणि समर्पयामि। नर्मदे नमः गन्धाक्षरपुष्पाणि
हजुर,
र यो दोस्रो पल्टको शिवरात्रि पूजा हो।
समर्पयामि। सातुर्गाय देवी नमः गन्धाक्षरपुष्पाणि समर्पयामि।
र यसमा हजुरहरू ईश्वरप्रति कस्तो, भगवान्प्रति कस्तो आस्था राख्नु भएको छ?
नमः गन्धाक्षरपुष्पाणि समर्पयामि। सरस्वती नमः गन्धाक्षरपुष्पाणि समर्पयामि। सरस्वती नमः गन्धाक्षरपुष्पाणि समर्पयामि।
भगवान्लाई एकदम विश्वास गर्नुहुन्छ हजुरले होइन?
सरस्वती नमः गन्धाक्षरपुष्पाणि समर्पयामि। सरस्वती नमः गन्धाक्षरपुष्पाणि समर्पयामि।
हामी चाहिँ अब भगवान्माथि, यो ईश्वरप्रति एकदमै हाम्रो आस्था छ, विश्वास छ हो।
खट्राभ्यो नमः गन्धाक्षरपुष्पाणि समर्पयामि। खट्राभ्यो नमः गन्धाक्षरपुष्पाणि समर्पयामि।
हजुर
हामीले अब जन्मैदेखि होइन, जन्मेर अब सानो सानो बच्चा हुँदैदेखि हामीले यो शिव भगवान्लाई अब मानेको।
खरविष्णुभ्यो नमः गन्धाक्षरपुष्पाणि समर्पयामि। भगवान् नमः गन्धाक्षरपुष्पाणि समर्पयामि। महाकाली महालक्ष्मी सरस्वती नमः
हजुर
हामी त एउटा अब म त बुङकुलुङ बस्ने मान्छे हो, बुङकुलुङ जन्मेको, तर हामी चाहिँ यो मन्दिरहरू, यो शिव भगवान्हरू मान्नु चाहिँ हामी अम्बटेतिर जान्थ्यौँ हो,
गन्धाक्षरपुष्पाणि समर्पयामि। भगवती नमः गन्धाक्षरपुष्पाणि समर्पयामि। नमः गन्धाक्षरपुष्पाणि समर्पयामि। नमः गन्धाक्षरपुष्पाणि समर्पयामि। नमः गन्धाक्षरपुष्पाणि समर्पयामि।
हजुर,
सानै बच्चादेखि। र हामीलाई चाहिँ अब यो शिव भगवान्मा चाहिँ एकदमै रस छ, एकदमै
ओम हनुमते नमः गन्धाक्षरपुष्पाणि
बचपनदेखि नै हजुरले यो शिव भगवान्प्रति चाहिँ एकदमै के भन्छ आस्था राख्नुहुन्छ है, विश्वास राख्नुहुन्छ।
हामीलाई। हजुर हजुर, धेरै धेरै आस्था विश्वास छ
हजुर,
पुष्पाणि
शिवमाथि हो, शिव
अच्छा।
समर्पयामि।
भगवान्माथि।
हजुरलाई मैले लास्ट इयर पनि देखेको जस्तो लाग्छ नि, पोहोरको सालै। हजुर सालै पछि आउनुहुन्छ?
हजुर, सालै पछि आएको।
यहाँ आएर हजुरलाई कस्तो लाग्दैछ आज पूजा?
अब आज पनि सबै एकदमै राम्रो छ होइन।
हजुर
अब अब राम्रै हुन्छ, सबैलाई होइन,
मन्त्रावाहनं समर्पयामि। कलशं नमो सर्वे देवी
हजुर हजुर
रोग कष्ट नलागोस् है,
समर्पयामि।
हजुर हजुर हजुर
सुख शान्ति दियोस् होइन,
केशरामन्त्रं जलम्।
हजुर
हामीलाई सबैलाई सन्तोष राखोस्,
ओम पाद्यहरू जलं समर्पयामि।
हजुर हजुर हजुर।
त्यति त हो होइन।
पाद्यहरू जलं समर्पयामि।
कि कसो हो नानी?
अक्षयान्नं समर्पयामि।
आउने साल पनि सायद पूजा अवश्य नै यहाँनिर लगाइन्छ, तपाईँ आउनुहुन्छ नि?
समर्पयामि।
सालु नै आउँछु।
हजुर, भगवान्प्रति एकदमै तपाईँ भक्ति गर्नुहुन्छ।
सालु नै। हजुर।
हजुर, धन्यवाद। र
हुन्छ।
समर्पयामि।
दिदी, मिना दिदी,
गन्धौषध पुष्पाणि समर्पयामि। गन्धौषध पुष्पाणि समर्पयामि।
आज
साक्षी धूपं प्रदर्शयामि। प्रत्यक्ष धूपदीपं हस्तवस्त्रार्थ नैवेद्यानि समर्पयामि।
विगत वर्षको भन्दा नि आज मैले यसो भक्तजनहरूलाई यसो निहाली हेरेँ, आज केही कम्ती देखिँदैछ भक्तजनहरू है। यसको खास कारण चाहिँ केही गाउँमा के यस्तो मरौहरू के के परेको कि के भएको छ?
अब यसपालि चाहिँ गाउँमा मरौ सुतकहरू परेर चाहिँ
नाना नैवेद्यानि
हजुर
त्यही कारणले चाहिँ कम्ती भएको हो।
समर्पयामि।
अब सुतकतिर पनि आउनु भएन,
नाना नैवेद्यानि
हजुर
मरौमा आउनु भएन।
समर्पयामि। ते मुखेवासनार्थे
कति अब सुतकमै मरौमै जानेहरू पनि अब कति होइन जाँदैनौँ हामी, सुकुलर पर्छ
मध्ये मध्ये पानीमा आचमनं
हजुर
भन्नुहुन्छ बाहिरकैहरू पनि।
जलं समर्पयामि। आचमनं जलं समर्पयामि।
हजुर,
त्यस कारणले चाहिँ कम्ती भएको, नभए पोहोर साल त यति बेला भिडाभिड थियो।
कम्ती भएको है। अच्छा,
समर्पयामि।
लास्ट इयर त यसको एकदमै डबल जस्तो छ मान्छे।
ओम रत्नसूत्राय नमो नमः।
यसपालि गाउँघरमा विशेष मरौ बेसी परेर सबै जुटो लागेको कारणले चाहिँ कम्ती भएको भन्नुहुँदैछ है।
हस्तपुष्पविवाह नमस्करोमि। आत्मभूय नमस्कार गर्नुहोस्। ब्रह्ममुरारी
त्यही कारण
तपाईँलाई कस्तो लागिरहेको छ आज, कस्तो यहाँको माहौल कस्तो लाग्दछ?
त्रिपुरन्तकारी भानुसुतो भूमिसुतो पुरुषपुत्र शनिराहु केतव शनिवेगः शान्तिकरा भवतु।
र त्यही हामी यहाँ कुरा गर्दैछौँ, सुतक मरौ परेकोले गर्दामा नेपाली कम्ती है भन्दैछ। अब खासै बात पनि हुँदैछ हाम्रो।
हजुर हजुर हजुर
अब के गर्नु, सुतक मरौ परेर आउनु पनि भएन, त्यही भएर चाहिँ त्यही।
हजुर हजुर, ठुलो गाउँमा यहाँ के के हुन्छ, कता के हुन्छ है। र हेलो,
अलिक साह्रो पर्ने।
उहाँ हुनुहुन्छ। हजुर, शुभ नाम?
हर्कबहादुर थापा।
हजुर, हर्कबहादुर थापा हुनुहुन्छ नि।
हर्कबहादुर थापा।
हजुर, बिहानै यहाँनिर आउनुभएको थियो होला है।
हजुर, 11 बजीतिर।
यसपालि पूजापाठहरू गर्नुभयो तपाईँले?
हजुर, भयो।
पूजा आराधनाहरू सकेर यहाँनिर रेस्ट गर्नुभएको छ नि।
हजुर,
तपाईँलाई यहाँ सालैपछि पूजापाठ लाउँछ है, गाउँमा अरू पूजाहरू पनि हुन्छ नि, र तपाईँलाई कस्तो लाग्छ यो जुन चाहिँ एउटा पूजापाठहरू गर्ने काम हुन्छ, कस्तो लाग्छ?
यसमा अब शान्ति लाग्छ, एकदम शान्ति हुन्छ हो।
हजुर
मेधा सावित्री विजया जया देवसेना सदा स्वाहा मातरो लोकमातरा पराशक्ति
शान्ति छ। एकदम यहाँ आउँदाखेरि धेरै नै शान्ति, यसो मन्दिरमा आउँदाखेरि चाहिँ धेरै नै शान्ति भएको।
हजुर,
आत्मन कुलदेवता गणेशागति पूजया सुपोरति।
मसिना नानीहरू पनि धेरै सङ्ख्यामा देखिँदैछ नि, मसिना बालबच्चाहरू है।
ओम देवताभ्यो नमः नमः।
र उहाँहरूले जुन चाहिँ एउटा पूजापाठमा चाहिँ अब मजाले एकदम भक्तिपूर्ण भएर कामहरू सकेर आएको हुन्छ होइन, उहाँहरू खुसी भएर डुलिरहेको हुन्छ है।
ज्ञानध्यानं समर्पयामि। अनन्तकोटि नमस्कारं समर्पयामि।
यो नानीहरूले चाहिँ भविष्यमा यसरी नै एउटा धार्मिक बाटोमा है डोर्याउनु पर्ने हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो राम्रै हो नि त, नानीहरूले त्यस्तो पूजाआजा गरेकोमा नानीहरूले ज्ञान पाउँछ, सिक्छ नि त हो।
हजुर
अब हामी नराम्रो कामतिर हिँड्यो भने त त्यस्तै हुन्छ। यो राम्रो हो नि त, यो पूजाआजा भनेको नानीहरूले पनि भोलि पर्सि सिक्छ होइन।
हजुर हजुर
हामीले यस्तो गरिराखेको छौँ भने त नानीहरूले पनि त यसो गर्दो रहेछ अगाडिको बाजेहरूले भन्ने हुन्छ नि त।
हजुर हजुर। यहाँनिर सिंगबुली तल्लो गाउँमा यो सिद्धेश्वरी धाम निर्माण भएको 2023मा रहेछ है। र यहाँनिर यो मन्दिर यो जुन ठाउँमा बनिएको छ, यहाँनिर अब पूजापाठ पनि सुरु भइसकेको छ भने तपाईँलाई यहाँनिर मन्दिर भएको कस्तो लाग्दछ?
एकदम राम्रो लाग्छ, खुसी खुसी।
एकदम राम्रो लाग्छ। अच्छा, मसिनो नानीहरू पनि नराम्रो लतहरूमा नलागोस्, नराम्रो कुरो नगरोस् होइन। जब ईश्वरप्रति एउटा आस्था राखेपछि मान्छेले डर पनि बोक्नु पऱ्यो होइन, नराम्रो कर्म गर्नु पर्यो। यो विषयमा कस्तो लाग्छ तपाईँलाई, के भन्नुहुन्छ?
अब के भने हामीले नै यसरी मन्दिर उयो गर्दैछ भने नानीहरूले पनि सिक्छ नि त, राम्रो बाटोमा जान्छ हो।
हजुर हजुर हजुर।
अब त्यस्तै राम्रै लाग्छ नि।
हवस् त, हजुरलाई धन्यवाद।
हुन्छ, हस् हस्।